आदरणीय मित्रहरू नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँछु आजको यो अर्को एपिसोडमा। र एपिसोडमा अगाडि बढ्नुभन्दा अगाडि तपाईँलाई म निवेदन गर्छु, यदि यो तपाईँ डिप योगा नेपालको यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र त्यो घन्टीलाई पनि दबाउन नबिर्सनुहोस्, किनभने आगामी समयमा हामी योग सम्बन्धी र स्वास्थ्य सम्बन्धी जीवन व्यवहारमा उपयोग हुने धेरै कुराहरू लिएर तपाईँहरू समक्ष आउँदैछौँ। म आजको कुरालाई अगाडि बढाउने अनुमति चाहन्छु। ईशोपनिषद मन्त्र 15 मा भनिएको छ, हिरण्मयेन पात्रेण सत्यस्यापिहितं मुखम तत्त्वं पुषन् अपावृणु सत्यधर्माय दृष्टाय। हेर्नुहोस् है, याद गर्नुहोस्, संस्कृतमा छ, एकचोटि फेरि पनि म तपाईँलाई भन्छु, हिरण्मयेन पात्रेण सत्यस्यापिहितं मुखम तत्त्वं पुषन् अपावृणु सत्यधर्माय दृष्टाय। बडा अचम्मको छ, यदि तपाईँले यो सूत्रलाई, यो मन्त्रलाई मजाले बुझ्नुभयो भने तपाईँ हाम्रो जीवन एकदम सहज हुन्छ। किनभने सत्यका अनुरागीहरू, सत्यका प्यासीहरू यही कुरालाई बुझेर अगाडि बढिरहेका हुन्छन्। तर वास्तवमा सत्यलाई खोज्नेहरू अरबौँ करोडौँमा एक हुन्छन्। रियल सत्यलाई, वास्तविक सत्यलाई जान्न चाहनेहरू। तपाईँ हामी त्यो वास्तविक सत्यतर्फ अगाडि जानुपर्छ, किनभने योगको मार्गमा छौँ हामी। किनभने यो शरीर जसलाई हामी सजाएर बस्नु खोजिरहेका छौँ, हुन त्यो शरीरलाई हेर्नुपर्छ, राम्रो कुरा हो, हठ योगा त्यही हो। तर मैले अघिल्लो एपिसोडमा भनिसकेँ, यदि तपाईँ त्यो एपिसोड हेर्नु भएको छैन भने हेर्नुहोस् गएर। त्यसमा मैले भनेको छु, हठ योगाको प्र्याक्टिस, शरीर सम्बन्धी प्र्याक्टिसहरू हामी राजयोगाका लागि गर्छौँ, भनेको ध्यान योगाको लागि गर्छौँ। र त्यहाँनिर ध्यानमा धारणा, ध्यान, समाधिमा पुग्दाखेरि मात्र सत्यको झल्को हुन्छ। हिरण्मयेन पात्रेण सत्यस्यापित मुखम तत्त्वं पुरुषं पावृणु सत्य धर्माय दृष्टाय। के भनेको होला? आउनुहोस् एक एक शब्दलाई अलिकति हेरौँ यसमा। हिरण्मयेन पात्रेण, हिरण्मय भनेको सुनको पात्र। हेर्नुहोस् है, सुनको पात्रले पात्रेण सत्यस्यापित मुखम, सत्यको मुखलाई बन्द गरिएको छ। हिरण्मयेन पात्रेण सत्यस्यापित मुखम तत्त्वं पुरुषं अपावृणु। प्लिज त्यो पात्रलाई, त्यो भाँडोलाई हटाइदिनु। तत्त्वं पुरुषं अपावृणु सत्य धर्माय, सत्य धर्म जो हो, ट्रुथ जो हो, त्यो मसला मलाई देखाइदिनु दृष्टाय। यहाँनिर एउटा साधकले त्यो अत्यन्त महत्त्वपूर्ण त्यो सत्यलाई, जो कहिले पनि चेन्ज हुँदैन, त्यो सत्यलाई आग्रह गरिरहेको छ। हिरण्मयेन पात्रेण सत्यस्यापित मुखम। कहीँ पनि हामी सत्यको यात्रा गर्छौँ भने, कहीँ पनि हामी अगाडि बढ्छौँ भने त्यहाँनिर धेरै खालका सिद्धिहरू आउँछन्। हेर्नुहोस् है, बडा अचम्मको छ यहाँनिर। त्यस कारणले गर्दा धेरै खालका सिद्धिहरू आउँछन्। पहिलो सिद्धिमा तपाईँको शरीरको रोग जान्छ, तपाईँको इम्युन सिस्टम बलियो हुन्छ, तर त्यो सत्य होइन। यहाँ भन्छन् हिरण्मयेन पात्रेण, यो त एउटा गोल्डन अवस्था हो नि त। त्यो एपिसोडमा निवेदन गरेँ कि स्वास्थ्य भनेको सबैभन्दा ठुलो धन हो। हेर्नुहोस्, त्यो कुरा जसलाई समस्या भएको छ त्यसले भोगेको हुन्छ। स्वास्थ्य सबैभन्दा ठुलो धन हो। यदि तपाईँ स्वस्थ हुनुहुन्छ वास्तविक रूपमा भने हिरण्मयन त्यो गोल्डन हो, गोल्ड हो, सुन हो, त्यो स्वर्ण जिन्दगी हो तपाईँको। तर त्यो सत्य होइन, त्यो रियल सत्य चाहिँ होइन। हेर्नुहोस्, रियल सत्य अर्कै छ। हिरण्मयन पात्रेण त्यो सत्यलाई त्यो तपाईँको स्वास्थ्यले छेकेर बसेको छ। यदि हामी साधनामा अगाडि बढिरहेको छौँ, योगको अभ्यासमा अगाडि बढिरहेका छौँ भने त्यसलाई छोडेर अगाडि जानुपर्छ। हेर्नुहोस्, त्यसलाई हटाइदिनुपर्छ। यो त सामान्य कुरा हो, सामान्य कुरा होइन यो धरतीमा, किनभने 99.99% बिरामी छन्। तर पनि तपाईँका लागि तपाईँ साधनामा अगाडि बढिसक्नु भएको छ भने त्यो सामान्य कुरा हो, त्यसलाई छोडिदिनुहोस्, किन सत्य अगाडि छ। हिरण्मयन पात्रेण सत्यस्यापित मुखम तत्त्वं भूषण, त्यसलाई हटाइदिनु। तत्त्वं भूषण पावृणु सत्य धर्माय दृष्टाय। नर्मली हामी यो मन्त्रलाई सुर्य नमस्कार गर्नुभन्दा अगाडि चाहिँ भन्छौँ। किन त भन्नु होला भने त्यो अनन्त चाहिँ प्रकाश छ नि, त्यो अनन्त प्रकाशले तपाईँको आँखा नै तिरबिराउँछ क्या। र त्यो प्रकाश कस्तो रङ्गको छ त भन्नु होला भने गोल्डन कलरको छ, सुनौलो रङ्गको छ। र अनन्त प्रकाशले तपाईँको सारा आँखा तिर्मिराउँछ र तपाईँ त्यही टक्क अडिनुहुन्छ भने अगाडि के छ थाहै हुँदैन, सत्य के हो हामीलाई थाहै हुँदैन। जबसम्म त्यो सत्य हामी पाउँदैनौँ तबसम्म हामी एक किसिमबाट कस्तो भनौँ यसलाई, खोक्ला खोक्ला जस्तो हुन्छ। बाहिर चाहिँ मजाको चाहिँ बोक्रो छ, भित्र खोक्रो भन्ने जस्तो हुन्छ। यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने हामी साधनामा अगाडि बढिरहेका छौँ। रियल साधना गर्नेहरूले त्यो चम्किलो चिजहरूलाई हटाएर अगाडि अहिले भइरहेको पनि त्यही छ। साधना गरिन्छ, अलिकति राम्रो हुन्छ, त्यसपछि हामी ए मलाई त ठिकै भयो भनेर हामी छोडिदिन्छौँ। तर वास्तवमा त्यो सत्य होइन, सत्य धेरै अगाडि छ। करोडौँमा एकले त्यो सत्यलाई भेट्छ। तर यसको अर्थ होइन तपाईँ हामी त्यो सत्यको लागि हकदार छैनौँ, छौँ। तर त्योभन्दा अगाडि जुन जुन कुरा तपाईँको बाटोमा आइरहेको हुन्छ, साधनाको पथमा आइरहेको हुन्छ, क्षमताको रूपमा आइरहेको हुन्छ, त्यसलाई हटाएर त्यो डार्जिलिङ लाइट छ नि, तिरमिराउने प्रकाशलाई छोडेर अगाडि बढ्न सक्यो भने मात्रै वास्तवमा साधक साधक हुन्छ र त्यही नै वास्तविक सत्यको पाउने हकदार बन्छ। म तपाईँलाई भन्छु कि यो च्यानलको माध्यमबाट तपाईँ हामी हठ योगाको एउटा अर्को च्याप्टर ओपन गर्दैछौँ र तपाईँ हामी हठ योगाको पाटो सूर्य नमस्कारबाट अगाडि बढ्दैछौँ। यो मन्त्रलाई मैले उठान गर्नुको कारण चाहिँ सूर्य नमस्कारबाट अगाडि बढ्दैछौँ र यो सूर्य नमस्कारमा के के छन्, कसरी अगाडि बढ्नुपर्छ, यावत कुराहरू त्यो हामी तपाईँलाई बताउनेछौँ। यो च्यानलमा हामीलाई ट्युनिङ गर्नुहोला र सब्सक्राइब गर्नुहोला, त्यसपछि गएर घन्टीलाई दबाइदिनुहोला र नियमित रूपमा हामीलाई फलो गर्दै गर्नुहोस्। म तपाईँलाई विभिन्न खुराकहरू यस्तै लिएर आउनेछु। अब एकचोटि फेरि याद गरौँ त जाँदा जाँदै त्यो सूत्र मन्त्र, हिरण्मयेन पात्रेण सत्यस्यापि इदं मुखं तत्त्वं पुरुषं नपावृणु सत्यधर्माय दृष्टये। त्यो गोल्डन रेललाई छोडिदिनुहोस्। अब तपाईँ रियलमा आउनुहोस्, किनभने त्योभन्दा पनि तपाईँ त्यो सुनभन्दा पनि महत्त्वपूर्ण तपाईँ हिरामा जाँदै हुनुहुन्छ भने तपाईँ त्यो सुनौलो किरणहरूलाई छोडिदिनुहोस्। तिरमिराउने आँखा बन्द गर्नुहोस्, किनभने त्यो तिरमिराउने प्रकाशले तपाईँको आँखालाई ड्यासलिङ गरिरहेको छैन, बन्द गरिदिनुहोस्, अगाडि बढ्नुहोस्, त्यहीँनिर तपाईँ भेट्नुहुन्छ सत्य। तर अचम्मको कुरा के छ त भन्नु होला भने सत्यलाई भेट्नुभन्दा अगाडि, त्योभन्दा अगाडि धेरै यस्ता लोभ लाग्दा चिजहरू आउनेछ जसलाई छोड्न कठिन पर्छ। तर रियल साधक त्यही हो, उसले सम्पूर्ण कुरालाई साइड लगाएर आफू अगाडि यात्रामा बढ्छ र रियल सत्यलाई पाएर छोड्छ। एनिवे, हामी त्यतातिर यात्रा अगाडि बढाइरहेका छौँ। हामी स्टेप वाइज जानेछौँ र अगाडि बढ्नेछौँ। Thank you very much. तपाईँका कमेन्ट केही छन् भने तल लेख्नुहोला, म तपाईँको कमेन्टमा आगामी समयमा भिडियोलाई बनाउनेछु र हामीसँग ट्युनिङ गरिदिनु होला। Thank you very much. Thank you. नमस्ते।